निमा एकाडेमी एप्स अब बच्चालाई घोकाएर होइन, बुझाएर पढाउनुहोस्। एउटा यस्तो एप्स हो जसमा तपाईले बच्चाको लागि 3D contents, 2D videos र भिडियो कन्टेन्टहरूबाट इजिली बुझाएर पढाउन सक्नुहुन्छ। यसमा भेराइटिज अफ गेम्सहरू पनि छ जो टिचिङ रिलेटेड छ, जसले गर्दा बच्चा क्रिएटिभ लेभल एकदमै बढ्छ र इन्टरेक्टिभ लेभल पनि एकदमै बढ्छ। अनि यसबाट बच्चाहरूलाई टेक्निकल नलेजदेखि लिएर फिजिकल नलेजहरूको पनि सबै गाइडेन्सहरू यसमा एभाइलेबल छ। यो डाउनलोड गर्नुहोला।
Subscribe now and press the bell icon. Never miss an update.
Hello, नमस्ते।
नमस्ते।
मैले तपाईँको यो स्टलमा आइहालेँ। सो यो निमाज एकाडेमीको बारेमा छोटकरीमा भनिदिनुहोस् न।
हजुर, हाम्रो निमा एकाडेमी चाहिँ हाम्रो लर्निङ म्यानेजमेन्ट सिस्टम हो होइन। सो यसले चाहिँ डिजिटल लर्निङ मटेरियल्सहरू चाहिँ प्रोभाइड गर्छ कि टु बोथ स्कुल अनि त्यसपछि स्टुडेन्ट्सहरूको लागि। So we are complete solution of learning management system. So हाम्रो मेन फिचर्सहरू भनेको चाहिँ हाम्रो एपको थ्रुबाट चाहिँ बच्चाहरूले चाहिँ बुझेर पढ्न सक्छ कि। सो नेपालमा कस्तो छ भन्दाखेरि अहिले पनि बच्चाहरूले घोकेर पढ्ने, एक्जाममा राम्रो मार्क्स लिएर आउनेको लागि मात्रै पढ्छ नि त। सो हामीले चाहिँ त्यसलाई चेन्ज गर्न खोजिरहेको छ होइन, थ्रु our app होइन। सो हाम्रो एपबाट चाहिँ बच्चाहरूले 2D videos, 3D videos होइन, प्लस we have क्विजहरू छ कि हामीसँग। सो क्विजहरू खेलेर अलिक इङ्गेजिङ वेमा they can learn.
Okay.
So आफ्नै पेसमा they can learn from anywhere. अनि अर्को मेन भनेको चाहिँ it's like हाम्रो चाहिँ अफलाइन पनि डाउनलोड गर्न मिल्छ हाम्रो एप। सो इन्टरनेट भएको ठाउँमा चाहिँ डाउनलोड गर्यो होइन, सो विदाउट इन्टरनेट पनि एक्सेस गर्न मिल्छ।
भनेपछि त अहिलेको जेनेरेसनको स्टुडेन्टको लागि चाहिँ एकदम पोजिटिभ एप्स रहेछ भनौँ न।
हजुर, यो एकदमै युजफुल पनि छ।
यसले चाहिँ के प्र्याक्टिकल नलेजको रूपमा प्रोभाइड गर्न सकिन्छ यसले, यो एप्सले?
हजुर, यस्तो छ, हाम्रो प्र्याक्टिकल नलेज त्यो पनि एकदम इम्पोर्टेन्ट पार्ट हो होइन। सो हामीले चाहिँ त्यसलाई ट्याकल गर्नको लागि चाहिँ हामीले चाहिँ रियल लाइफ सिनेरियोज हुन्छ नि, प्र्याक्टिकल इक्जाम्पल्सहरू, जस्तै कन्टेन्टमा अब सपोज तपाईँलाई अब एउटा हुन्छ नि गार्डन अथवा कुनै प्लान्टको बारेमा कुनै पढाइरहेको छ भने त्यो भिजुअलाइज गर्नको लागि चाहिँ हामीले भिडियोको थ्रुबाट कि, सो रियल डकुमेन्ट्री भिडियोजहरू, let's say अब नेपालको जुन अब हाम्रो कल्चरको कुरा गरौँ न होइन, सो गाई जात्रा भनेर त सबैलाई थाहा छ, तर कसरी सेलिब्रेट गर्छ, रियल भिडियोजहरू हामीले क्याप्चर गरेर।
ओके, भिडियो मात्रै त्यहाँ छ कि त्यहाँ कन्टेन्टहरू पनि हुन्छ? एज अ समरी कुनै बुकको, जस्तो अब 1 देखि 10 सम्म भन्नुभयो होइन, सो त्यहाँ 1 देखि 10 सम्मकै त्यो कन्टेन्टहरू हुन्छ कि अथवा भने मतलब त्यहाँ समरीहरू पनि हुन्छ कि हुँदैन त?
हजुर।
त्यो रिटर्न वेमा त्यहाँ छ कि लेखेको हुन्छ कि हुँदैन?
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ not only भिडियो कि भिडियो मात्रै नभएर हामीले बच्चाहरूको जुन साइकोलोजीलाई बुझेर होइन, सो फर्स्टमा त कन्टेन्ट पनि चाहियो नि त बच्चालाई। फर्स्टमा उसले कुनै टपिक छ भने कन्टेन्ट हेर्छ उसले, त्यसपछि भिडियोको थ्रुबाट अझै बुझ्छ उसले होइन। सो भिडियो भनेको अहिले भनेको भिजुअल मेमोरी हुन्छ बच्चाहरूको, सो ग्र्याब गर्छ कि उसले कन्टेन्ट पढेर भन्दा पनि भिडियो is more effective. अनि त्यसपछि चाहिँ क्विजहरूको पार्टबाट प्र्याक्टिस गर्छ कि जुन टपिक पढाएको थियो त्यही प्र्याक्टिस गर्यो। त्यसपछि they will come to gamification कि गेम भनेको त बच्चाहरूलाई एकदमै मनपर्छ नि त। सो हामीले गेमिफिकेसनको पार्टमा चाहिँ एकदम इङ्गेजिङ गेम्सहरू रिलेटेड टु कोर्स त्यो गरिरहेको छौँ।
ओके, 1 देखि 10 सम्मको बालबालिकालाई रिलेटेड छ कि?
हजुर, अहिले चाहिँ
अनि अर्को पनि प्रश्न यसमा थप्न चाहिहालेँ। सो यो नेपाली मिडियममा पनि छ कि अथवा इङ्ग्लिसमा मात्रै एभाइलेबल छ यो? के छ यसको अलिकति छोटकरीमा भन्नुहोस्।
हाम्रो चाहिँ अहिले 1 टु 5 र क्लास 10 को बच्चाहरूको लागि छ होइन। सो अपार्ट फ्रम that अब हाम्रो अरू जुन 6 टु 9 हरू सबै डेभलपमेन्ट फेजमा छ, सो चाँडै नै अभाइलेबल हुन्छ। अनि त्यो बाहेक जुन अहिले चाहिँ हाम्रो कोर्स पाँचवटा कम्पलसरी सब्जेक्ट छ, so science, maths, English, Nepali, social छ। सो अहिले चाहिँ we have in English होइन, अनि नेपालीमा पनि हाम्रो भिडियोजहरू छ, बुझ्नलाई सजिलो होस् भनेर।
म्याथ त अलिकति गाह्रै हुन्छ ओभियसली, त्यहाँबाट कतिको हामीले नलेज गेन गर्न सकिन्छ एज अ म्याथमेटिक्स त ओभियसली त्यहाँ अब भिडियोको थ्रुबाट हुनसक्छ, ओभियसली त्यो लेखेरै गर्न सकिने कुरा हो नि त ओभियसली स्कुलमा हो भने पनि। सो त्यहाँ कति पोसिबल छ त यो एप्सबाट?
हजुर, हामीले चाहिँ के गर्न खोजिरहेको छौँ भने तपाईँले भनेको जस्तै अहिलेको सिनेरियोमा चाहिँ लाइक एकैचोटि त्यो चेन्ज भनेको it takes time होइन। सो प्र्याक्टिस त बच्चाहरूले लेखेरै गर्नुपर्छ, एक्जाममा पनि उनीहरूले लेखेरै गर्नुपर्छ।
त्यहाँ सोलुसन पाइन्छ भनौँ न।
हजुर। सो हामीले चाहिँ एज अ रिसर्च चाहिँ प्रोभाइड गरिरहेको छ कि बोथ इन्स्ट्रक्टरलाई पनि टिचरहरूलाई पनि पढाउन सजिलो होस् भनेर they can use our app as a research होइन। सो बच्चाहरूले पनि अझै बढी बुझ्नको लागि कि स्कुलमा त उनीहरूले पढ्छ नै होइन, सो घरमा पनि उनीहरूले डिटेल कन्सेप्चुअल नलेजको लागि चाहिँ हाम्रो एप चाहिँ युजफुल छ।
खासमा चाहिँ यो कहिलेदेखि यस्तो प्लानिङ तपाईँहरूले सोच्नुभयो, यो लन्च गर्नको लागि यस्तो खालको नेपालमा पनि चाहिन्छ है भन्ने कुरो चाहिँ कहिलेदेखि महसुस गर्नुभयो एज अ निमा एकाडेमिसले?
हजुर, हाम्रो चाहिँ हाम्रो कम्पनी इस्टाब्लिस भएको चाहिँ 2018मा हो होइन। सो यो प्लान त अलि अगाडिदेखि नै थियो, किनभने नेपालमा अब बिस्तारै चेन्जेसहरू आउँदैछ नि त। सो आइसिटी बेस्ड सोसाइटी बनाउने भनेर गभर्मेन्टको पनि डिफ्रेन्ट एजेन्डाजहरू छ। सो स्मार्ट स्कुल बनाउने, डिजिटल लर्निङलाई प्रमोट गर्ने भनेर त्यो त it's already there.
Okay,
so हामीले चाहिँ नेपालको एजुकेसन सिस्टम पनि डिजिटल हुनुपर्छ, किनभने वर्ल्ड is changing. अनि नेपालमा पनि बच्चाहरू अहिले तपाईँले हेर्नुभयो भने they are so active होइन, टेक्नोलोजी फ्रेन्डली छ। सो बच्चाहरू अहिले युट्युबमा भिडियोजहरू हेर्छ, हजुर, सोसियल मिडियाहरूमा।
सोसियल मिडियामा मोस्टली एक्टिभ छन्,
सो why not उनीहरूलाई पढ्ने कुरातिर चाहिँ फोकस गरौँ भनेर हो।
फोकस गरौँ।
हजुर।
त्यसमा गेमिङहरू पनि हुन्छ भन्नुभयो होइन त?
हजुर, त्यो गेमिङहरू चाहिँ डेफिनेटली अट्र्याक्सनको पार्ट हो कि उहाँहरूको लागि। सो गेम खेल्दै उहाँहरूले अझै बुझ्न सक्नुहुन्छ नि त त्यो पार्टमा।
ओके, भनेपछि यसले चाहिँ ओभरअलमा पोजिटिभ कुरालाई नै बढी फोकस गरेको पाइन्छ। सो इङ्ग्लिस मिडियम र नेपाली मिडियमको पनि कुरा निकालिहाल्नु भयो। सो यो नेपाली मिडियममा चाहिँ अब कहिलेसम्म आउला जस्तो लाग्छ तपाईँलाई?
हाम्रो चाँडै नै आउँछ त्यो।
किनभने गभर्मेन्ट स्कुलको स्टुडेन्टहरू पनि धेरै छन् नेपालमा। ओभियसली अब कतिपय स्टुडेन्टहरूलाई त इङ्ग्लिस पनि आउँदैन नि त। सो नेपालीहरूलाई मोस्टली इभन इङ्ग्लिस स्कुलमै अथवा प्राइभेट स्कुलमा पढे पनि त नेपाली धेरै आएको हुँदैन। अथवा यो तपाईँहरूलाई चाहिँ यो कसरी सुरुमा त त्यो एप्स इन्स्टल गर्नुपर्ने होला, डाउनलोड गर्नुपर्ने होला, त्यहाँ के के सेटिङ होला। सो एज अ त्यो सिकाउने चाहिँ कसरी गर्नुभएको छ? अथवा तपाईँ कलेजमै अथवा स्कुलमै गएर त्यो सिकाउनुहुन्छ कि अथवा के छ तपाईँहरूको प्रोसेस चाहिँ?
हाम्रो चाहिँ यसो छ, स्कुलहरूमा चाहिँ हामीले ट्रेनिङ पनि प्रोभाइड गर्छौँ टिचर्सहरूलाई, किनभने टिचरहरू पनि इक्वल्ली टेक्नोलोजीसँग फ्रेन्डली त हुनै पऱ्यो होइन। र त्योभन्दा बाहेक हाम्रो एप चाहिँ it's very easy to use होइन, युजर फ्रेन्डली छ हाम्रो एप। अनि सो नर्मल मान्छेहरूले पनि युज गर्नलाई त्यस्तो गाह्रो चाहिँ छैन, but then we provide them support होइन, ट्रेनिङको थ्रुबाट। इभन हामीले स्कुलमा गएर इम्प्लिमेन्ट भएको स्कुलमा चाहिँ गएर टिचरहरूलाई पनि ट्रेनिङ दिन्छौँ र स्टुडेन्ट्सहरूलाई पनि हामीले ट्रेनिङ दिन्छौँ। त्यो बाहेक we have वेबसाइटमा इन्फर्मेसन्सहरू छ, we have online support पनि हामीले प्रोभाइड गर्छौँ।
च्यालेन्जेस चाहिँ के देख्नु भएको छ, चुनौती के देख्नु भएको छ? एज अ स्कुलमा जानु भइसकेको छ तपाईँ, अभियसली धेरैलाई काउन्सिलिङ अथवा के नलेज त दिइसक्नु भएको होला, ब्रिफिङ गर्नुभएको होला। सो च्यालेन्ज चाहिँ के देख्नुभयो, च्यालेन्जेसहरू?
हजुर, नेपालको कन्टेक्स्टमा चाहिँ च्यालेन्जिङै छ होइन, किनभने चेन्ज भनेको it's a process नि त। सो सुरुमा त टिचरहरू पनि अलिकति टेक्नोलोजीसँग हुनु पऱ्यो, त्यसपछि स्टुडेन्ट्सहरूलाई पनि हाम्रो कन्सेप्ट के हो, हामीले के गर्न खोजेको भनेर बुझाउनलाई पेरेन्ट्सहरूलाई, किनभने पेरेन्ट्स पनि अल्टिमेटली it's a ecosystem नि त एजुकेसनको। सो टिचर अनि त्यसपछि पेरेन्ट्स, स्कुल अनि त्यसपछि हाम्रो बच्चाहरू होइन, सबैजना इक्वली उ गरेर।
अहिलेसम्म तपाईँले ब्रिफिङ गरिसक्दाखेरि कति कति स्कुलले चाहिँ एक्सेप्ट गरिसकेको छ यो कुरालाई?
हजुर, हाम्रो चाहिँ 16+ स्कुलहरूमा चाहिँ इम्प्लिमेन्ट भइसक्यो। अनि अब हाम्रो प्रोस्पेक्टमा चाहिँ इट्स 500 हुनुहुन्छ हाम्रो।
टोटल चाहिँ अहिलेसम्म ओभियसली तपाईँहरूले डाउनलोड गर्ने त्यो कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ, कतिले डाउनलोड गर्यो कतिले गरेन भन्ने कुरो। सो अहिले टोटल चाहिँ कतिले डाउनलोड गरिसकेको अवस्था छ?
हाम्रो 29,000+ छ डाउनलोड चाहिँ, लर्नर र इन्स्ट्रक्टर एप दुइटैमा गरेर।
ओके, कस्तो प्रतिक्रिया आउँदैछ, कति रिभ्युजहरू कस्तो आइरहेछ?
हजुर, हाम्रो रिभ्यूहरू चाहिँ it's positive होइन, त्यो पोजिटिभ रिभ्यूले गर्दा पनि we are working hard अझै होइन, अझै राम्रो प्रडक्ट लिएर आउनको लागि। सो रिभ्यूहरूको पार्टमा राम्रो रिभ्युजहरूले चाहिँ हामीलाई मोटिभेट गर्छ भने फिडब्याक, अरूहरू रिभ्यूहरू चाहिँ हामीले फिडब्याकको रूपमा लिएर we are continuously enhancing our product.
Okay, भनेपछि यसले त सकारात्मक छाप छोड्ने भयो नि त नेपालको सन्दर्भमा, नेपालको एजुकेसनल सिस्टमलाई नै चेन्ज गर्ने भयो।
हजुर, डेफिनेटली। हजुर, हाम्रो मिसन नै त्यही नै हो।
ओके, फ्युचर प्लान के रहेको छ?
फ्युचर प्लान हाम्रो प्रेसाइजली भन्दाखेरि अहिले हामीले चाहिँ अब नेपालको हाम्रो मिसन भनेको नै नेपालको एजुकेसन सिस्टमलाई डिजिटाइज गर्ने हो होइन। सो ट्रेनिङहरू प्रोभाइड गरेर टिचरहरूलाई पनि टेक्नोलोजी फ्रेन्डली बनाएर we are हाम्रो प्रडक्टमा चाहिँ रिसर्च हुन्छ नि, अझै धेरै रिसर्चेसहरू युज गरेर हामीले चेन्ज ल्याउन खोजिरहेछौँ।
ओके, पक्कै पनि दर्शकवृन्द, यदि तपाईँको छोराछोरी बालबालिका भनौँ न, यदि 1 देखि 10सम्म पढ्दै हुनुहुन्छ भने तपाईँहरूले निमा एकाडेमी भन्ने एप्स तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र 5वटा सब्जेक्ट भन्नुभयो होइन, त्यस रिलेटेड तपाईँहरूले हरेक कुराको सोल्युसन चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। एकचोटि ट्राई गर्नुहोला। सो अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म सबैजनालाई के भन्न चाहन्छु भने हाम्रो एप डाउनलोड गर्नु होला होइन। So it's a very useful app. अनि सो फिडब्याक सजेसन्सहरू चाहिँ हामीले सिक गरिरहेको छौँ। सो त्यो चाहिँ हामी एक्सपेक्ट गर्छौँ। सो अब आउने दिनहरूमा चाहिँ अझै राम्रो प्रडक्ट बनाउने चाहिँ हाम्रो कमिटमेन्ट छ। सो त्यो चाहिँ हामी गर्छौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you.
ओभियसली कलेज लेभलमा पढ्नुहुन्छ, ओभियसली यो एप्सको बारेमा केही बुझ्नुभयो नि है?
यो एप चाहिँ एकदम बच्चाहरूदेखि लिएर तपाईँको यो जुन हामी रटेर पढ्छौँ नि, रटेर पढ्नुभन्दा अलिकति बुझेर पढौँ भन्ने त्यसो टाइपको रहेछ यो एप चाहिँ। यो एप चाहिँ अब अहिले चाहिँ बच्चाहरूको लागि डिजाइन भएर चाहिँ एकदमै राम्रो हो अहिले नेपालको कन्टेक्समा, किनकि हामी एक्जाममा एकदम घोकेर पढ्छौँ, घोकेर पढ्ने प्रवृत्तिलाई चाहिँ हटाउँदै लजिकली पढौँ भन्ने यो एपको कन्सेप्ट रहेछ।
प्र्याक्टिकल्ली तपाईँको भाइ बहिनी छ कि छैन?
मेरो भाइ बहिनी चाहिँ छैन।
ओके, अब तपाईँले रिकमेन्ड गर्नुपर्दा चाहिँ गर्नुहुन्छ कि हुन्न? अब कसरी गर्नुहुन्छ जस्तो लाग्छ? तपाईँले यो बुझिसक्नु भएको छ यो एप्सको बारेमा, सो कसरी गर्नुहुन्छ?
मैले रिकमेन्ड गर्दाखेरि चाहिँ कसरी गर्छु भन्दाखेरि तपाईँको अब जुन मेरो साथीहरूको भाइ बहिनीहरू छन्, भाइ बहिनीहरूलाई अब यो एप डाउनलोड गरेर अब यो अलि राम्ररी अब यसमा आउने भनेको अगाडि भित्र एपभित्र छिरिसकेपछि भिडियो प्ले हुँदो रहेछ, भिडियो प्ले चाहिँ भइसकेपछि अनि त्यही अनुसारै क्विज कम्पिटिसन क्विजहरू आउँछ, क्वेसनहरू आउँछ, त्यही अनुसारै डिस्प्ले भएर त्यही अनुसार उसले त्यही अनुसार पढ्छ।
सर्टमा भन्नुपर्दा तपाईँले अब के के भन्न चाहनुहुन्छ?
सर्टमा भन्नुपर्दाखेरि अहिलेको भाइ बहिनीहरूलाई चाहिँ यो एप चाहिन्छ भन्छु।
ओके, हस्, विचारको लागि धन्यवाद।
हस्, thank you.